धन्यवाद छ सबैजनालाई। हाम्रो श्रम अभियन्ताहरू, श्रममा खटिनुहुने सम्पूर्ण सहयोगदाताहरू, शुभेच्छुकहरू सबैजनालाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। हाम्रो यो चाहिँ नि अभियान निरन्तर चलि नै रहेको छ। प्रत्येक दिन हाम्रो काम भइ नै रहेको छ। यो शनिबार मात्रै हुने अभियान होइन। यो हाम्रो चाहिँ नि 10-15 जना माथिल्लो क्याम्पमा तल्लो क्याम्पमा गरेर झन्डै त्यहाँनिर 20-25 जना मान्छे त्यहाँ जङ्गलमै सुतेर काम भइरहेको छ। यतिखेर उतै उतै बस्छन् है, उनीहरू उतै बस्छन्, काम त्यसरी भइ नै रहेको छ। र सम्पूर्णलाई म भन्न चाहन्छु, यो श्रम अभियानमा जोडिनु होला। अब तपाईँ कसरी जोडिन सक्नुहुन्छ? तपाईँसँग केही चाहिँ नि होइन, दुई चार पैसा म सहयोग गर्न चाहन्छु भन्ने किसिमले तपाईँ जोडिनुहुन्छ कि होइन, म चाहिँ नि गएर त्यहाँनिर अलिकति केही सघाउँछु भन्ने किसिमले जोडिनुहुन्छ कि, सबै मिलेर चाहिँ नि हाम्रो यो अभियानलाई सुसम्पन्न र सफल बनाउनु पर्दछ। यो मैले एक्लैले गर्नु खोजेर हुँदैन यो है, केही थोरै मान्छेहरूले मात्रै गर्न खोजेर हुँदैन। व्यापक रूपमा, व्यापक रूपमा, फेरि एकचोटि भनौँ, व्यापक रूपमा। तपाईँहरूले पनि भन्नुपर्छ क्या हो, व्यापक रूपमा भनौँ न,
व्यापक रूपमा।
हामी सबैजना सहभागी बन्नुपर्छ है। यो हाम्रो वर्किङ कल्चर, काम गर्ने संस्कृति, काम गर्ने एउटा चाहिँ नि बानी, श्रम संस्कृति हामीले सुरु गरेका छौँ। भलै हामी देख्छौँ खानेपानीको लागि यसो चाहिँ सानो सानोतिनो काम गरिरहेको भनेर देख्छौँ हामी, तर त्यो होइन। यसले हाम्रो जीवनमा यति ठुलो तपाईँको दुरत्तर प्रभाव पार्छ, असल प्रभाव पार्छ। ठगेर खाने, ढाँटेर खाने, कमिसनको चलखेलमा हिँड्ने, दलालीमा बाँच्ने है, तपाईँको गुन्डागर्दीमा बाँच्ने, जुन एउटा चाहिँ नि कुप्रथा कुचलन जुन एउटा चाहेर पनि नचाहेर पनि त्यो भइराखेको हाम्रो देशमा अब बिस्तारै बिस्तारै काम गर्ने संस्कारको सुरुवात भइरहेको छ। यसको मनोवैज्ञानिक प्रभाव त्यहाँ जान्छ। आज हामी मिलेर काम गर्छौँ। हामीले श्रम गरिरहँदा कुन पार्टीको को हो भनेर सोध्दैनौँ। त्यहाँ सबै पार्टीका मान्छे आउनुहुन्छ, एमाले, कङ्ग्रेस, माओवादी सबै खालका आउनुहुन्छ। हामी त्यहाँनिर काम गरिरहँदा तपाईँ कुन जातको मान्छे हो, तपाईँ बाहुन कि छेत्री कि राई कि लिम्बू कि भन्दैनौँ हामी है। नाक पनि हेर्दैनौँ, आँखा पनि हेर्दैनौँ, जात पनि हेर्दैनौँ, हामीले पार्टी पनि सोध्दैनौँ, वर्ग पनि सोध्दैनौँ। तपाईँ धनी वर्ग कि तपाईँ चाहिँ गरिब कि भनेर पनि सोध्दैनौँ। यसरी चाहिँ हामीले एउटा काम गरेर हाम्रो राष्ट्रिय एकतालाई पनि हामीले चाहिँ नि प्रवर्धन गरिरहेको पनि म यहाँहरूलाई जानकारी गराउन चाहन्छु। यो श्रम अभियान फगत खानेपानीको लागि चलिरहेको छैन। यसले यति दूरत्तर म्यासेज दिन्छ, हेर्दै जानुहोस् है। हाम्रो देशमा कुनै कुराले कायापलट गर्छ भने यही एउटा तपाईँको चाहिँ संस्कार, यही एउटा चाहिँ तपाईँको हाम्रो जुन एउटा अभियान, यही अभियानले नै फरक पार्छ। यो देशमा अधिकारको नाममा बन्दुक बोक्यौँ हामीले, होइन? तपाईँ र मैले बोकिनौँ होला, तर नेपालीले त बोक्यो, तपाईँ हाम्रो दाजुभाइले त बोके है। कतिजना मान्छे शहीद भए, अझै शहीद हुने क्रम जारी छ। बन्दुक बोकेर पनि तपाईँको छैन यो देशको कायापलट हुँदैन भन्ने कुरा हामीले देखिसक्यौँ। हामीले बोक्नुपर्ने भनेको चाहिँ के रहेछ? गैँती, बेल्चा, झम्पल, कोदालो, हलो। भन्नुको मतलब फेरि 21औँ शताब्दीमा कोदालो र हलोको कुरा गर्यो भने होइन, प्रतीकात्मक तरिकाले बोलिरहेको छु म, साङ्केतिक तरिकाले बोलिरहेको छु। भन्नुको मतलब औजार चलाउनु पर्छ, तपाईँ हामी मिलेर पसिना बगाउनु पर्छ, तपाईँ हामी बाजेर लडेर जुधेर रगत बगाउनु हुँदैन। त्यो म्यासेज पनि हामीले दिइरहेका छौँ। म सम्पूर्णलाई यो अभियानलाई यसरी अत्यन्तै महत्त्वपूर्ण अभियानको रूपमा चाहिँ नि स्वीकारेर ग्रहण गरेर यसलाई चाहिँ नि होइन सहयोग गर्नका लागि हार्दिक अपिल गर्दछु। यो त्यो अभियान हो जसले यो देशको तपाईँको चाहिँ नि रूप परिवर्तन गर्न सक्छ। तपाईँहरू यसो विचार गर्नु न, 11 महिना भयो हामीले श्रम गरेको, एक वर्ष हुन आँट्यो। 11 महिनामा हामीले कहाँ कहाँको पानी जोड्यौँ भनौँ होला फेरि एकचोटि। पपुवा, निशाने, सर्दु, खर्दु, भालुखोला, तामाखाम, सेउती है। अब हुँदा हुँदा हामी कोकहा पुगिसक्यौँ। हाम्रा ट्याङ्कीहरू कति निर्माण भए यसो हेर्नु न है। त्यसमा तपाईँको बजेट छुटेको बजेटको काम होइन त्यो, तपाईँ हामी जुटेपछि त हुँदो रहेछ त। यहाँ आउनुभएको छ, म एउटा पाइप बराबरको सहयोग गर्छु भनेर यहाँ हाम्रो सरहरू, हाम्रो दिदीबहिनीहरू आउनुभएको छ। विदेशबाट मान्छेले चाहिँ सहयोग गरिराख्नु भएको छ। जो मान्छे धरानको होइन, ऊ इलाम बस्छ, पोखराको मान्छे है, झापाको मान्छे, कहीँ कतै तपाईँको छैन यो देशभन्दा बाहिर बस्ने मान्छेले पनि हामीलाई यो अभियानमा सहयोग गरिराख्नु भएको छ।
किन सहयोग गर्नुभएको छ? हामीलाई थाहा छ किन सहयोग गर्नुभएको छ। किन भन्दाखेरि यो एउटा काम गर्ने संस्कार, श्रम गर्ने संस्कार, श्रमलाई सम्मान गर्ने संस्कारको विकास यहाँ हुँदैछ। त्यसो भएको कारणले गर्दाखेरि उहाँहरूले हामीलाई सहयोग गर्नुभएको हो। हामी अत्यन्त भाग्यमानी छौँ। म भाग्यमानी छु, तपाईँहरू पनि भाग्यमानी हुनुहुन्छ। मैले तपाईँहरू जस्तो मान्छेहरूको साथ पाएँ, म आफूलाई भाग्यमानी सम्झन्छु भने तपाईँहरूले पनि हर्क सम्पाङ जस्तो मेयर पाउनुभयो, त्यसले गर्दा भाग्यमानी आफूलाई सम्झनुहोस्। म त्यो भन्न चाहन्छु।
आज 20औं दिनको दिन 2069 साल 12 14 गतेका दिन, चैत्र 14 गतेको दिन, 79 साल
79 सालै मामा।
यो पल्लोपट्टि बस्ने साथीहरू नि यता आउनु नि, त्यो पल्लोपट्टि बस्ने साथीहरू यतै आउनु नि।
14 गते श्रम गर्नु नसके तापनि र उहाँहरू देश विदेशमा हुने सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरूलाई फेरि मेरो पनि सेवाहरू। आज तपाईँहरूको यहाँ सहयोग आएको छ, यो तपाईँहरूको मार्फत आएको छ, ती मार्फतहरूको म वाचन गरिरहेको छु। यसमा सम्पूर्ण ध्यान आकर्षित गरिदिनु होला। पहिलो कुरो श्रीमान सूर्यकुमार राई, धरान 11 हङकङ रोडबाट सहयोग 5000, उहाँलाई धेरै धेरै धन्यवाद दिन म चाहन्छु। यो छुट्टै दिनु पर्थ्यो।
एकजना कोही।
ल हजुर, धेरै तपाईँलाई धेरै धेरै धन्यवाद।
यो ए रामजी कता हो?
रामदाई, रामदाई बोलाए।
को छ यहाँ यो अभियान ऊ हाल्ने?
आउनुभयो रामदाई।
यहाँ आउनु न,
यो छुट्टै दिनु पर्छ।
यहाँ यो गर्नु नि,
यसै गरी यो के अरे सहयोग गर्ने दाता हुनुहुन्छ श्री लक्ष्मी प्रसाद र चन्द्रमाया ताम्राकार काठमाडौँबाट सहयोग स्वरूप रु 7125, उहाँलाई पनि यो हस्तान्तर रसिद हस्तान्तर गर्न चाहन्छु।
आउनु, बस्नु न यतै, कहाँ जानु?
उहाँहरूलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। यसै गरी श्री राजेन्द्र र गीता उदास धरान 10बाट सहयोग रूप 7150, उहाँलाई पनि यो रिसिप्टमा धेरै धेरै धन्यवाद। यसै गरी श्रीमान राजकुमार राई, श्रीमती हस्तकुमारी राई युएसएबाट अनि युएसएबाट, तर हाल युएसए हो, तर उहाँको बसोबास स्थान धरान 19। राजकुमार राई, श्रीमती हस्तकुमारी राईबाट स्वर्गीय छोराको सञ्जय राई स्मृतिमा उहाँले गर्नुभयो। अब के गर्ने, र उहाँले 40,000 दिनुभएको छ, 40,000। म के भन्न चाहन्छु भने पहिले त बुढो ढल्नुपर्ने, तर तन्देरी ढल्दाखेरि बडो दुःखको कुरो छ। यो भगवान्को खेल हो, हामीले के गर्न सकिँदैन। आयो टप्प टिप्यो भने जस्तै आएर लगेपछि आफ्नो लेखन त जहाँसम्म छ त्यो मात्रै हामीले सन्तोषजनक मान्नुपर्छ भन्ने मलाई लाग्छ। र सञ्जय राईको नाममा म पनि शिर झुकाइदिनेछु।
दुईवटा टी सर्ट लिएर आउनु अफिसमा, टेबललाई भन्नु
ल ल ल के तपाईँको के भन्नुहुन्छ?
है।
ल भन्नुहोस्।
म त के भन्नु भने मेरो अब छोरा 2014 सालमा जन्मेको, 2066 साल 20 वर्षको उमेरमा अब स्वर्गीय भयो। त्यो उसको नाममा चाहिँ उसको बाबाले चाहिँ अलिकति अब यो हाम्रो खानेपानीको योजनाको लागि चाहिँ सहयोग रूप पठाइदिनु भएको थियो। अनि हजुरहरूलाई हस्तान्तरण गरिदिएको नि।
ल धन्यवाद, धन्यवाद। यसै गरी श्रीमती निलम थापा मगर हङकङबाट स्वर्गीय श्रीमान सुरेन थापा मगरको स्मृतिमा सहयोग गर्नुभएको छ 7500, उहाँलाई पनि यो रिसिप्ट ल्याएर। यसै गरी श्री सालु थापा मगर र सुइटा थापा मगर धरान 8 हङकङबाट सहयोग स्वरूप 7000, सहयोग स्वरूप रु 7500, 7500 ती टोटल गरेर 22,500 के अरे उहाँले दिनुभयो सहयोग। र यो रिसिप्ट चाहिँ उहाँलाई हस्तान्तर गर्दै र सम्पूर्ण यो दिनेहरू मध्ये अब अर्को आयो आइएमईबाट आएको पैसा। उहाँ भन्नुहुन्छ लेख्छ, अनि यहाँ चाहिँ बहराइनबाट आमा अचम्म माया र छोरी चन्द्रमाया कला राई, हाल बहराइन, साल्पा सिलिखो गाउँपालिका 3, खैसा कातिके चौकी डाँडा भोजपुर र स्वर्गीय बुबा बलबहादुर राई र दाजु नन्दकुमारी राई, दिदी मिठी माया राई र उहाँहरूले सहयोग गर्नुभएछ। सहयोग 34,269 रुपियाँ। यसै गरी युएसएबाट स्वर्गीय आमा धनमाया गुरुङ, बुबा धनवीर गुरुङ युएसएबाट है, यो जेठी छोरी शान्ति कुमारी गुरुङ पठाउनेहरू, जेठो ज्वाइँ महेन्द्र गुरुङ, जेठो छोरा टेक गुरुङ, जेठी बुहारी मनमाया गुरुङ, माइली छोरी यदु गुरुङ, माइला ज्वाइँ विशाल गुरुङ, साइली छोरी इन्द्र गुरुङ, कान्छी छोरी मिरा गुरुङ, कान्छो ज्वाइँ प्रकाश गुरुङ, कान्छो छोरा दिलेन गुरुङ, कान्छी बुहारी आलिन तामाङ। उहाँहरूले चाहिँ पाइप किन्नको लागि 6वटा पाइप भनेर उहाँले भन्नुभएको थियो। त्यो 6वटा पाइप किन्नको लागि 4,326 रुपियाँ पर्यो त्यसलाई, र तपाईँहरूले पठाउनु भएको 45,470 रुपियाँ 14 पैसा चाहिँ मैले आइएमईमा हिजो बेलुका निकालेर यहाँ अहिले रेकर्ड गरेर मैले राखेको छु। यी सम्पूर्ण देश विदेशमा रहनुभएका दाजुभाइ तथा दिदीबहिनीहरूले म के भन्न चाहन्छु भने जति पनि तपाईँहरूको दिवंगत बितेकाको नाममा यसरी पक्का खोला, यो हाम्रो कोका खोलाको पाइप तान्नको लागि तपाईँले पैसा पठाउनु हुन एकदम राम्रो कुरो हो। किनभने कोका खोला एउटा यस्तो शुद्ध हो कि हामी मान्छे शुद्ध हुनको लागि त्यहाँ गएर नुहाउँछौँ, तर त्यो शुद्ध पानी चाहिँ आज हामी धरानमा ल्याउने ठुलो हाम्रो च्यालेन्ज छ, धरानवासीको च्यालेन्ज छ। हजारौँ मान्छे त्यहाँ खनिएका छौँ। जस्तो सुकै भिड होस्, जस्तो सुकै समय होस्, हामी खाने खाने भनेर हामी कसम बाचा लाएर हामी आएका छौँ र तपाईँहरूको सरसहयोग रहिरहोस् भन्दै म पनि दुई शब्द अन्त गर्दै उहाँ हाम्रो मेयर साहबज्यूलाई केही भन्नुहुन्छ भन्ने
ए मकुमजी, ओ मनकुमारजी,
बाचा गर्दै म आसेवारो नमस्ते।
ओ मन।
भनेपछि अहिले यो
जङ्गलभरि छन् साथीहरू, भिरभरि छ।
तपाईँले के गर्नुभयो मेयर उपमेयरले जस्तो?
होइन, अब पानी खुवाउने अभियान थियो। तिर्खाएको धरानलाई तिर्खाको तृष्णा मेट्न तिर्खा उन्मूलन गर्ने चाहिँ अभियान चलेपछि सबै जागरुक भएर आउनु भएको छ, खुसी छ।
अब यो पानी पुग्यो भने धरानको खानेपानी कति प्रतिशतले सल्भ होला?
धेरै धेरै हुन्छ। अहिले नै चाहिँ नि खानेपानीको चाहिँ समस्या समाधान भए जस्तो जस्तो भइरहेको छ। यो पानी पुगेपछि त हामी 5-10 वर्षसम्म चाहिँ पहिलेको जस्तो 6 महिनादेखि तिर्खाउने स्थिति रहँदैन।
अब यो यति विकट ठाउँमा पाइप तानिँदैछ होइन, विस्तार हुँदैछ, अब पुग्न कति समय लाग्ला?
लाग्छ होला, अब त 2-4 दिन लाग्छ, महिना दिनभित्र सक्ने कुरा हो। अब अहिले करिब 10-15 किलोमिटर गइसक्यो, अब 25 किलोमिटर करिब करिब भन्ने छ, त्योभन्दा बढी पनि हुन्छ होला। अब यसो खोजखेजहरू पुर्दै जाँदाखेरि त्यसले गर्दाखेरि अब महिना दिनभित्रमा हामी सकभर कम्प्लिट गर्छौँ होला, पानी झार्छौँ।
पानी जस्तै तपाईँलाई हेरिरहने सम्पूर्ण दर्शकहरू धरानवासीले विशेष गरेर मेयर उपमेयर यसरी खटिरहनु भएको छ, के आह्वान गर्नुहुन्छ
यो अभियान धरानी जनताको अभियान हो, खानेपानी यसको समस्या समाधान गर्ने अभियान हो, धरानी जनताको अभियान हो। त्यसले गर्दाखेरि यो अभियानमा धरान सबै जाग्नुपर्छ, लाग्नुपर्छ। जहाँ जसरी जे गरे हुन्छ धरानले पानी खान पाउनुपर्छ। पानी खान पाउनका लागि हामीले गर्नुपर्ने सबै कर्म फतफन्त हामी अपनाउन तयार छौँ। त्यसकै एउटा ज्वलन्त उदाहरण हो। श्रमबाटै नगरवासीलाई पनि त्यही अभियानमा सरिक हुनका निम्ति हार्दिक अपिल गर्दछु।
नगरवासीलाई चाहिँ?
हस्, धन्यवाद।